म्यानपावर व्यवसायीले 15 बुँदे माग राखेर आजदेखि वैदेशिक रोजगारीमा श्रमिक पठाउन बन्द गरेका छन्। वैदेशिक रोजगार क्षेत्रका विभिन्न नीतिगत सुधारको माग गर्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघले तत्काल लागू हुने गरी श्रमिक पठाउन बन्द गर्ने घोषणा गरेको हो। संघले वर्तमान परिस्थितिलाई शून्य समय मानेर नीतिगत सुधार नभएसम्मका लागि वैदेशिक रोजगारीमा श्रमिक पठाउन बन्द गर्ने निर्णय गरेको जानकारी दिएको हो। देशको अर्थतन्त्रमा रेमिट्यान्सको माध्यमबाट 64% घरधुरीलाई समेट्दै विदेशी मुद्रा सञ्चित र व्यापार घाटा न्यूनीकरणमा ठूलो योगदान पुर्याएको यस क्षेत्रलाई राज्यले बेवास्ता गरेको संघको आरोप छ। मानवीय संवेदनशीलतासँग जोडिएको यस व्यवसायलाई नीतिगत अस्पष्टताका कारण मर्यादित र सम्मानित बनाउन नसकिएको संघका अध्यक्ष डिकबहादुर खत्रीले बताउनुभयो। संघले वैदेशिक रोजगार क्षेत्रको सुधारका लागि सरकार समक्ष 15 बुँदे माग प्रस्तुत गरेको छ। संघका अध्यक्ष खत्रीले श्रमिकको पारदर्शी लागत र व्यवसायको वैज्ञानिक सेवा शुल्क निर्धारण सहित वैदेशिक रोजगार ऐन 2064लाई समयानुकूल संशोधन गर्न माग गरिएको बताउनुभयो।
अधिक असुली गरे चाहिँ भन्यौँ, तर कानुनले चाहिँ सबैलाई समान रूपले हेर्ने हो भने वैदेशिक रोजगारमा जाने श्रमिक पनि कानुनका लागि, देशका लागि एज अ नागरिक एउटै हो। वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने व्यवसायी पनि कानुनका लागि, देशका लागि त्यही नागरिक हो। त्यसो भएको हुनाले वैदेशिक रोजगारसँग सम्बन्धित आर्थिक कारोबार लिने अथवा दिने दुवैलाई कारबाहीको अथवा दण्ड सजायको चाहिँ कानुन ल्याइनुपर्छ, अनि मात्र यो व्यतिथि रोकिन्छ। लिनेले लिँदा र दिनेले दिँदा पनि सजाय हुने वातावरण सिर्जना भयो भने बल्ल चाहिँ यो अधिक लेनदेन चाहिँ रोकिन सक्छ।
श्रमिक भर्ना प्रक्रियामा एकाधिकार र बिचौलियाको चलखेललाई कूटनीतिक पहल मार्फत अन्त्य गर्न संघले सरकारको ध्यानाकर्षण गराएको छ। नयाँ इजाजत पत्र वितरणमा रोक लगाई निश्चित मापदण्डका आधारमा मात्र इजाजत दिने व्यवस्था मिलाउन पनि माग गरिएको छ।